अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तन पछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। बसन्तपुर क्षेत्रको मात्रै नभई उपत्यकाकै पुरानो सम्पदा हो काष्ठमण्डप। तीन तले यो सतल 12औं शताब्दीमा निर्माण भएको पाउन सकिन्छ। तर यति लामो इतिहास बोकेको काष्ठमण्डपलाई भूकम्पले ढालिदिएपछि अहिले यो क्षेत्र सुनसान जस्तै बनेको छ। एक रिपोर्ट।
12औं शताब्दीमा काष्ठमण्डप बनेको इतिहासकारहरू बताउँछन्। एउटा इतिहास बोकेको काष्ठमण्डप अहिले बसन्तपुरमा देख्न सकिँदैन, देख्न सकिन्छ त यसका अवशेषहरू मात्रै। निकै पुरानो अनि कलात्मक शैलीबाट निर्मित काष्ठमण्डप वैशाख 12 2072 को भूकम्पबाट क्षतविक्षत भएर ढल्यो। तर 3 वर्ष बितिसक्दा पनि ढलेका मुलुकको इतिहास बोकेको काष्ठमण्डप अझै पनि उठ्न सकेन। स्थानीयले पटक पटक सरकारलाई खबरदारी गराए, अनुरोध गरे, तर अहिलेसम्म पनि काष्ठमण्डप पुनर्निर्माणले गति पाउन सकेन। अनि सहजै भन्न सकिन्छ कि विश्व सम्पदा सूचीमा रहेको काष्ठमण्डप पुनर्निर्माण गर्ने कार्यमा सरकार उदासीन बनेको छ। भूकम्पबाट क्षतिग्रस्त भएको ऐतिहासिक, मौलिक र महत्त्वपूर्ण सम्पदा काष्ठमण्डपको जीर्णोद्धार कार्य अझै सुरु भएको छैन। सरकारी निकाय, सरकारवाला विज्ञहरूले जनस्तरबाटै सम्पदाको पुनर्निर्माण गर्ने निष्कर्ष निकालिए पनि आजसम्म पुरा हुन सकेन। काष्ठमण्डपको जनस्तरबाटै पुनर्निर्माण गरेर विश्व सामु नेपाली पुरातात्विक सम्पदा पुनर्निर्माण गर्नुपर्ने भनिए पनि यसमा सरकार नै चुप बसिरहेको छ। काष्ठमण्डप पुनर्निर्माणको पर्खाई 3 वर्ष पुगिसकेको छ। अब कुनै पनि हालतमा निर्माण गर्नुपर्छ भन्दै स्थानीयवासी तथा जननिर्वाचित प्रतिनिधिहरू कसिएका छन्।
साँच्चै नै हाम्रो करिब 2072 साल वैशाख 12 गते भूकम्पबाट हाम्रो ऐतिहासिक विश्व सम्पदा काष्ठमण्डप लगायत धेरै सम्पदाहरू छेदविच्छेद भएको अवस्थामा सबैको जनचासो र सबैको माया गर्ने संस्था सम्पदा धरोहर सबै भत्केको गर्दा सबैलाई मन मस्तिष्कबाट छेदविच्छेद भएका छन्। ती सम्पदालाई हामी पुनर्निर्माण गर्न धेरै ठाउँ धेरै ठाउँमा प्रयास भएका छन्, तर हुन सकेका छैन। नहुनुको कारण एउटा मात्र के हो भने धेरैले योजना बनाएका छन् तर सफल बनाएको छैन। त्यो नहुनुको मुख्य कारण भनेको हाम्रो मोनुमेन्ट, हाम्रो संरचना कसरी बनाएका छन् भने विज्ञहरूको अभाव हो भन्ने कुरा मलाई त्यस्तो लाग्छ। त्यो हाम्रो पुरातत्व विभाग छ, उहाँले ड्रइङ मात्रै दिनुभएछ, त्यसको जगको एनालाइज छैन या अरू कुरा फेरि माथि के तल डिजाइन गर्ने पुर्न सकेको छैन भनेर त्यो कुरामा धेरै कुरा नै अल्झिरहेको छ। त्यसो लगत्तै हाम्रो युनेस्कोबाट फेरि हाम्रो काष्ठमण्डपलाई रिसर्च गर्यो, कति कति शताब्दी भनेको भन्ने कुरा हाम्रो विगतमा हाम्रो कसैले 12औं शताब्दी कसैले 13औं शताब्दी भन्ने कुरा हल्ला चल्यो। यही बिचमा हाम्रो 7औं शताब्दी भन्ने प्रमाणित भयो। त्यसकारण यसरी विभिन्न सेक्टरमा विभिन्न अनुसन्धान गर्दै जाँदाखेरि आजसम्म आउँदाखेरि अब काष्ठमण्डप बन्ने हामीले विश्वास लागेको छ।
विभिन्न सङ्घ संस्थाहरूले काष्ठमण्डप वरपर आफूखुसी नक्साहरू लगेर टाँगेका छन्, तर पुनर्निर्माणको कार्य भने नक्सा बनाएर प्रदर्शनीमा राखे जस्तो सजिलो भने छैन। सबै तयारी पूरा भएकोले अब काष्ठमण्डप पुनर्निर्माणको कार्यले गति लिने भएको जनप्रतिनिधिहरू बताउँछन्।
अरू योजना भनेको अब हामी नक्साको डिजाइनको स्टक जग एनालिसिसको लागि एउटा विज्ञ समूह बनाएका छन्। हामी त्यो सबै हामी डकुमेन्टमा विज्ञ समूहलाई हामी प्रदान गरिसकेका छौँ। उहाँहरूले केही रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्टलाई लिएर हामी पुरातत्व विभाग जान्छौँ, उहाँको स्वीकृति लिन्छौँ र त्यसपछि हामी यो फिल्डमा काम गर्छौँ। त्यस कारण त्यो केही दिनहरू उहाँहरूले रिपोर्ट बनाउन्जेल लाग्ने हो। त्यसो गर्दै हामी अब त्यो बिचमा हामी कति काठ चाहिन्छ, कति काठ अहिले हामी काठ सर्टिङ गरेका छौँ, पुरानो कति काठ चाहिन्छ र कति चाहिन्छ ती कुरा छुट्याइसकेपछि ती सामानहरू जगिराख्न काठ किन्न जान्छौँ। त्यसै इँटा किन मापा किन्न जान्छौँ, त्यसै चिकम्पा, डासियापा, यसै काठ, यसै चुना, सुर्की, माटो, ती कुराहरू हामी व्यवस्थापन गर्न लाग्छौँ र त्यस लगत्तै हामी यो 30 गते पूजा गरेको 31 गते पूजा गरिसकेपछि करिब 3 महिनादेखि हामी फिल्डमा सबैको आँखा देख्ने गरी हामी काम सुरु हुन्छ होला सायद।
पुरातत्व विभागको स्पष्ट अडान र योजना नभएका कारण पनि काष्ठमण्डप निर्माणले गति लिन नसकेको स्थानीयहरू बताउँछन्। प्राचीनता र यसको ऐतिहासिक महत्त्वलाई प्राथमिकतामा राख्दै पुनर्निर्माणको गृह कार्य भइरहेको हो। सम्पदाहरूलाई जस्ताको त्यस्तै राखेर इतिहासलाई गुम्न नदिने स्थानीयवासीको अडान छ।
अरू योजना भनेको अब हामी नक्साको डिजाइनको जग एनालिसिसको लागि एउटा विज्ञ समूह बनाएका छन्। हामी त्यो सबै हामी डकुमेन्टमा विज्ञ समूहलाई हामी प्रदान गरिसकेका छौँ। उहाँहरूले केही रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्टलाई लिएर हामी पुरातत्व विभाग जान्छौँ, उहाँहरूको स्वीकृति लिन्छौँ र त्यसपछि हामी यो फिल्डमा काम गर्छौँ। त्यस कारण त्यो केही दिनहरू उहाँहरूले रिपोर्ट बनाउन्जेल लाग्ने हो। त्यसो गर्दै हामी अब त्यो बिचमा हामी कति काठ चाहिन्छ, कति काठ अहिले हामी काठ सर्टिङ गरेका छौँ, पुरानो कति काठ चाहिन्छ र कति चाहिन्छ ती कुरा छुट्याइसकेपछि ती सामानहरू जगिराख्न काठ किन्न जान्छौँ। त्यसै इँटा किन मापा किन्न जान्छौँ, त्यसै चिकम्पा, डासियापा, यसै काठ, यसै चुना, सुर्की, माटो, ती कुराहरू हामी व्यवस्थापन गर्न लाग्छौँ र त्यस लगत्तै हामी यो 30 गते पूजा गरेको, 31 गते पूजा गरिसकेपछि करिब 3 महिनादेखि हामी फिल्डमा सबैको आँखा देख्ने गरी हामी काम सुरु हुन्छ होला सायद।
यति बेला काष्ठमण्डप पुनर्निर्माणको प्राविधिक टोलीले संयोजन भइरहेको बताइरहेको छ भने यसको संरचना र बनोटको सूक्ष्म शैलीमा अध्ययनका लागि नक्सा अनुरूप नै काष्ठमण्डपको पुनर्निर्माण गर्ने तयारी भइरहेको छ। काष्ठमण्डपले 90 सालको भूकम्पभन्दा पहिलेको पनि प्रत्येक शताब्दीमा महाभूकम्प थेग्यो, तर भत्किएर। यो सफलतालाई जगैबाट निरन्तरता दिने प्रयास अहिलेको निर्माण समितिले गरिरहेको छ। परम्परागत आर्किटेक्चर जुन अवस्थामा छ त्यही अवस्थामा भावी पिँढीलाई सुम्पने उद्देश्यका साथ काष्ठमण्डप पुनर्निर्माणको कार्य थालनी भएको छ। पुनर्निर्माणमा काठ, इँटा, माटो, ढुङ्गा र झिङ्गटीको मात्र प्रयोग हुनेछ। समितिले काठ पनि पुगेसम्म पुरानै प्रयोग गर्ने जनाएको छ। वरपरका अरू मन्दिर, देवल, सतल, दरबार भुइँचालोले क्षति गराए पनि कम्तीमा ठडिएका भने छन्। काष्ठमण्डपको भने केही अस्तित्व छैन, पुरै पातालमा परिणत भएको छ। सम्पदा संरक्षणको जिम्मेवारी पाएको पुरातत्व विभागले काष्ठमण्डपको नाप नक्सा समेत नराख्दा पुरातत्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ। काठमाडौँ महानगरपालिका पुरातत्व विभाग राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बीच चार पक्षीय सम्झौता गरेर पुनर्निर्माणको जिम्मा समुदायलाई दिइएको थियो।
काठ कुहिएको अब काठ अब तपाईँको खुल्ला राख्नेपछि त कुहिने त स्वाभाविकै भयो हैन, त्यो त अब कसैले रोक्ने कुरै भएन। अब मेन चाहिँ अब संरक्षण भनेर त लागेको हो अब काठमाडौँ काष्ठमण्डप निर्माण समिति पनि, तर अब त्यति राम्रोसँग भएन। सरकार लेट भन्नाले तपाईँको अब राजनीतिक पृष्ठभूमि भन्नुहोस् न, सबैमा अब राजनीति लाग्यो कि तपाईँको इच्छा शक्ति कसैको पनि भएन बनाउनेतिर चाहिँ, त्यही हो कमजोरी चाहिँ।
महानगरमा विद्यासुन्दर शाक्य मेयर निर्वाचित भएपछि समुदायलाई काम गर्न दिइएको हो। फेरि यसको निर्माण गर्न राजेश शाक्यको संयोजकत्वमा समिति बनेको हो। समितिले पदको बाँडफाँड समेत गरिसकेको छ। समितिले समुदायको स्वामित्व महसुस गर्ने गरी सबैलाई समेटेर काम अघि बढाउने जनाएको छ।
पहिलेदेखि नै कुरा गरेर होइन समिति बनाएको भनेदेखि त्यो चाँडै हुने, उनीहरूले के गर्छ आफै खुसी पनि समिति बनायो। अहिले फेरि यो स्थानीय स्तरले जुन समितिहरू बनाएको छ उनीहरूले पनि नगरपालिकासँग त्यतिको समन्वय गरेन के, आफू खुसी आफू खुसी काम गरेर के भन्दाखेरि सबैको एउटा आफ्नो आफ्नो स्वार्थ छ है, यो अभियानले पनि आफ्नो स्वार्थ बोकिरहेको छ, अरू नगरपालिका पनि आफ्नै स्वार्थ छ कि, त्यस आफ्नै स्वार्थ जोडेर यो आलताल भइरहेको हो होइन। अहिले अब कुरा मिल्यो भन्छ, तर त्यसमा बढी मान्छेहरू कस्तो परेछ भने त्यस्तै बदमासहरू परेछ के। अब बदमासको काम के हो भन्दाखेरि त्यही त्यो दिनु नहुने होइन, ठ्याक्कपट्टा दिनु भयो भने यो खतम हुन्छ, त्यो ठ्याक्कपट्टा नदिने, अब ज्यालदारीको रूपमा दिन दिन त्यो काम गरेर होइन त्यो बनाउने भनेपछि त्यो धेरैको त्यसो पुरा बढी गरेर त्यो पुरातत्वविदहरूको भनाइ छ होइन। स्थानीय जनतामा त्यही हो, तर त्यहाँ यो स्वार्थ के जोडिएको छ भने त्यही टेन्डर दिने र कमिसन खाने के, सबैको त्यही रूपमा वरिपरि घुमेकोले यो 3 वर्ष जस्तो लागेको हो।
काष्ठमण्डपमा भुइँचालो गए यता दैनिक पूजा समेत रोकिँदै आएको छ। काष्ठमण्डपमा नारायण, गोरखनाथ, गणेशको पूजा हुँदै आएको थियो। काष्ठमण्डपको चार कुनामा गणेशका मूर्ति थिए। भुइँचालो आएपछि काष्ठमण्डप पाताल बन्यो। त्यहाँ रहेका सबै मूर्तिहरू त्यही नै पुरिए। धर्मावलम्बी, स्वदेशी तथा विदेशी पर्यटकहरूको निकै चहलपहल हुने काष्ठमण्डपमा पछिल्लो 3 वर्षमा रौनक भने हराउँदै गएको छ।
नेपालको चाहिँ नि राजधानी मल्लकालदेखि नै हैन, अब एउटै काठले बनेको भनेर हामीले इतिहासमा पढेका थियौँ। र अब 3 वर्ष भइसक्यो भुइँचालो गएको, यसको काठहरू, यसको अमूल्य सम्पत्तिहरू होइन कहाँ छ के छ केही थाहा छैन। अहिलेसम्म पनि यस्तो अवस्था भएर बस्दाखेरि चाहिँ नि नेपाली सबलाई दुःख लाग्छ कि र कहिले निर्माण गर्ने, यसको सुरु कहिले गर्ने हो, र सुरु गर्नको लागि त्यो भनौँ पूर्वाधारहरू तयार गर्नको लागि चित्र मात्रै बनाएर नक्सा मात्रै कोरेर बसेर त काम त छैन। यसको संरक्षण कसले गर्ने हो, जिम्मेवारी पर्सन के हेरेर बसिरहेछ, त्यही हामीलाई अचम्म लागिरहेछ होइन। यस्ता धरोहर चाहिँ नि अब यो हाम्रो नेपालकै सम्पत्ति हो, यो सांस्कृतिक ऐतिहासिक सम्पत्ति हो, यसलाई चाहिँ बचाउनुपर्छ।
एउटै रुखको काठबाट बनेको यो सतलको नामबाट उपत्यकाको नाम नै काठमाडौँ रहन गएको किंवदन्ती पनि यहाँ पाउन सकिन्छ। हो पनि बसन्तपुर क्षेत्रको मात्रै नभई उपत्यकाकै पुरानो सम्पदा हो काष्ठमण्डप। तीन तले यो सतल 12औं शताब्दीमा बनाइएको मानिएको छ। तर भुइँचालोपछि यसको उत्खनन गर्दा 7औं शताब्दीमा बनेको पुष्टि भएको छ। नेपाल सम्बत सुरु हुनुभन्दा 139 वर्ष पहिला बनेको इतिहास हामी देख्न सक्छौँ।
इतिहास बोकेको काष्ठमण्डप पुनर्निर्माण बारेको यो प्रसङ्गपछि अब लागौं नेपालका ठूला जलविद्युत आयोजना र प्रसारण लाइन निर्माणमा भारतीय प्रतिबद्धता बारेको अर्को प्रसङ्गतर्फ। नेपाल र भारतले संयुक्त रूपमा महत्त्वपूर्ण जलविद्युत आयोजना र प्रसारण लाइन निर्माणको कार्य अघि बढाउने भएको छ। नेपालको 2 दिने राजकीय भ्रमणमा आउनुभएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वर लगायत महत्त्वपूर्ण बहुउद्देश्यीय आयोजना शीघ्र अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। एक रिपोर्ट।
नेपाल र भारतले संयुक्त रूपमा केही महत्त्वपूर्ण जलविद्युत आयोजना र प्रसारण लाइन निर्माणलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा आउनुभएका भारतका प्रधानमन्त्रीले पञ्चेश्वर लगायत महत्त्वपूर्ण बहुउद्देश्य आयोजना शीघ्र अगाडि बढाइने प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री ओलीले पञ्चेश्वर आयोजनालाई शीघ्र अगाडि बढाइने विषयमा महत्त्वपूर्ण छलफल भएको जानकारी दिनुभयो। केही दिन पहिले सम्पन्न नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठकले सो आयोजनाको विस्तृत परियोजना प्रतिवेदनको काम अगाडि आगामी 6 महिनाभित्र सम्पन्न गर्ने सहमति गरेको छ। सोही सहमति अनुसार डीपीआरलाई अन्तिम रूप दिने र आयोजना सुरु गर्ने विषयमा छलफल भएको संयुक्त पत्रकार सम्मेलनमा जानकारी दिइयो। सो आयोजनाको डीपीआर तयार गर्ने कार्य जारी छ। आगामी केही महिनाभित्रै डीपीआर सम्पन्न गरेर आयोजनाको निर्माण गरिने प्रतिबद्धता दुवै प्रधानमन्त्रीले जनाउनुभयो।
900 मेगावाट की अरुण 3 विद्युत परियोजना की नींव रखने का सौभाग्य मिला। लगभग 6000 करोड़ भारतीय रुपयों के निवेश की ये परियोजना नेपाल में होने वाले सबसे बड़े प्रोजेक्ट्स में एक है। नेपाल में रोजगार के अवसरों के साथ इस प्रोजेक्ट से नेपाल में आर्थिक और व्यावसायिक अवसर भी उत्पन्न होंगे। पंचेश्वर प्रोजेक्ट एवं हाइड्रो पावर, जल संसाधन और ऊर्जा के क्षेत्रों में अपने सहयोग के अन्य प्रोजेक्ट्स पर भी हम अपनी बातचीत आगे बढ़ा रहे हैं।
यस्तै बुटवल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माणलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढाउने विषयमा समेत दुई प्रधानमन्त्री बीच महत्त्वपूर्ण छलफल भएको संयुक्त पत्रकार सम्मेलनमा जानकारी गराइयो। सो प्रसारण लाइन नेपाल र भारत बीच निर्माण हुन लागेको दोस्रो अन्तर्देशीय प्रसारण लाइन पनि हो। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयन्त्रको अघिल्लो महिना सम्पन्न बैठकले बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको वित्तीय स्रोत व्यवस्थापन र प्रारूपबारे सहमति जुटाएको थियो।
We hope that the operationalization of the project would help enhance cooperation in the generation and trade of power between the two countries. In this context, our attention needs to be focused on the Full implementation of the power trade agreement signed between the two countries. I appreciate India's initiatives to revise the guidelines or regulations on cross-border trade of electricity in consultation with the stakeholders. Our two sides will continue to engage in studying the matters concerning the energy banking mode of electricity transaction. Our agencies will expeditiously study and suggest modalities for the new Butwal-Gorakhpur new 400 kV transmission line, and Nepali portion of which would be implemented by the government of Nepal or from its own resources.
Nepal विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले त्यसको थप अध्ययन गरी 3 महिनामा विस्तृत प्रतिवेदन बुझाउने सहमति सो बैठकको भएको थियो। यस्तै विद्युत खरिद बिक्रीलाई सहज बनाउने र इनर्जी बैंकिङ अवधारणामा समेत सोही विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीको गत चैत्र 23 देखि 25 गतेसम्म भएको भारत भ्रमणमा समेत सो विषय छलफल भएको थियो। 130 किलोमिटर लामो बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्पन्न भएपछि कालीगण्डकी करिडोर र बुढीगण्डकी लगायत आयोजनाबाट उत्पादित विद्युत भारत निर्यातका लागि समेत मार्ग प्रशस्त हुनेछ। यसअघि निर्माण भएको ढल्केबर मुजफ्फर अन्तर्देशीय प्रसारण लाइनबाट नेपालले हाल 140 मेगावाट विद्युत आयात गरिरहेको छ।
क्रस बोर्डर ट्रेड हुने मेकानिजम हुनु पर्यो, व्यावहारिक रूपमा हुनु पर्यो। दोस्रो कुरामा भारतले निर्माण गरिरहेको जुन अरुण र कर्णाली जुन आयोजना बनिरहेका छन्, यी आयोजनाहरूलाई भारत मार्फत बङ्गलादेशसँग बिजुली बेच्न सक्ने वातावरण हुनु पर्यो र त्यो बनाइनु पर्यो। तेस्रो कुरा भनेको क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ यो दुईटा मात्रै होइन कि सम्भावित जुन 8-9 वटा ठाउँहरू छन्, यी ठाउँहरूबाट व्यवसायी व्यवसाय बीच र गभर्मेन्ट गभर्मेन्ट बीच पनि क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउन सक्ने र व्यवसायीकरण हुने किसिमको व्यवस्था हुनु पर्यो।
यस्तै इनर्जी बैंकिङलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउने विषयमा समेत महत्त्वपूर्ण छलफल भएको र त्यसमा भारतका प्रधानमन्त्रीले सहमति जनाउनु भएको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। माथिल्लो तामाकोशी लगायत आयोजना निर्माण भएपछि वर्षाको समयमा खेर जाने विद्युत भारत पठाउने र नेपाललाई आवश्यक परेको समयमा आयात गर्ने इनर्जी बैंकिङ प्रभावकारी अवधारणा हो। नेपालमा वर्षाको समयमा बढी विद्युत उत्पादन हुने र भारतमा सोही समयमा नै सबैभन्दा बढी विद्युत माग हुने भएकोले इनर्जी बैंकिङ नेपालका लागि महत्त्वपूर्ण रहने प्राधिकरणको भनाइ छ। इनर्जी बैंकिङ एउटा व्यावसायिक अवधारणा भएकोले त्यसले ऊर्जाको माग बढी हुने समयमा नेपालको हितमा प्रयोग गर्न सकिने विश्वास व्यक्त गरिएको छ। प्रधानमन्त्री ओलीले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण छलफल भएको र त्यसबाट नेपालले फाइदा लिने विश्वास पनि व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्री मोदीले भारतको जलसाधन तथा ऊर्जा मन्त्रालयले आज नयाँ अध्याय थपेको उल्लेख समेत गर्नुभयो। उहाँले 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गर्ने अवसर प्राप्त गरेकोमा खुसी समेत व्यक्त गर्नुभयो।
रक्सौल और काठमांडू के बीच नए रेलवे लिंक के लिए सर्वे का काम शीघ्र ही शुरू होगा और ट्रेड एंड इन्वेस्टमेंट में हमारे संबंधों को और अधिक मजबूत करने के लिए हम शीघ्र ही ट्रीटी ऑफ ट्रेड का कॉम्प्रिहेंसिव रिव्यू भी करेंगे। स्वास्थ्य सहयोग में हम एक नया कदम उठा रहे हैं। काठमांडू में स्थित भक्तपुर कैंसर अस्पताल में कैंसर रोगियों के इलाज के लिए हम शीघ्र ही भारत में विकसित भाभाट्रॉन रेडियोथेरेपी मशीन इंस्टॉल करेंगे। फ्रेंड्स, हमारे जल संसाधन और ऊर्जा सहयोग में आज एक नया अध्याय जुड़ा है।
भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गर्ने सो आयोजना सम्झौता भएको 5 वर्षपछि शिलान्यास भएको हो।
नेपालले अगाडि बढाउने ठूला परियोजनामा साथ दिने उहाँले प्रतिबद्धता पनि दोहोर्याउनुभयो। त्यस्ता आयोजनाबाट नेपालमा रोजगारीको अवसर वृद्धि हुने र आर्थिक तथा व्यावसायिक अवसरमा समेत वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
दुई दिने नेपाल भ्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विकासमा पुर्याउने सहयोग बारेको यो प्रतिबद्धतापछि अब लागौं सडक निर्माणमा ढिलाइ हुँदा मेची पुल सञ्चालनमा आउन नसकेको अर्को प्रसङ्गतर्फ। 5 दशकको प्रतीक्षापछि नेपाल भारतको सीमावर्ती नाका जोड्ने भद्रपुर स्थित मेची पुलको निर्माण सम्पन्न भएको छ। तर दुवैतर्फ जोड्ने सडक निर्माणमा ढिलाइ हुँदा पुल भने अझै पनि सञ्चालनमा आएको छैन। एक रिपोर्ट।
नेपालतर्फ मेची पुललाई हुलाकी राजमार्गसँग जोड्ने डिजाइन र नक्सा तयार नहुँदा पुल जोड्ने सडक बन्न सकेको छैन। पूर्वतर्फ भारत सरकारले पुललाई बिहार या बंगाल कुन राज्यमा जोड्ने भन्ने निर्क्योल गर्न नसक्दा भद्रपुर स्थित मेची पुल उद्घाटनको प्रतीक्षामा छ। नेपाल सरकारले बजेट निकासा गरेपछि विक्रम सम्वत 2068 माघ 21 गतेदेखि मेची पुलको निर्माण कार्य सुरु भएको थियो। 3 वर्षमा निर्माण कार्य पूरा हुने भनिए तापनि मेची पुल निर्माण हुन 7 वर्ष लागेको छ। पुल बने पनि जोड्ने सडक नबन्दा तत्काल पुल सञ्चालनमा अन्यलता देखिएको छ।
नेपाल भूमिमा ल्यान्ड गर्ने बित्तिकै अब त्यस पछाडि बाहिर जाने कुरा जुन छ इन्डियातिरको कनेक्टिभिटीमा, त्यसमा ड्रइङमा एकतिर ड्रइङ गरिएको छ, स्केच गरिएको छ, ड्रइङ गरिएको छ, तर त्यसलाई चाहिँ हातले कोरिकन त्यसलाई चाहिँ यु टर्न बनाइएको छ र सिधा कनेक्टिभिटीको लागि चाहिँ इन्डियातिर जोड्नको लागि प्रयास गरिएको छैन, त्यसलाई ट्विस्ट गर्न खोजिएको छ। र नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा हामीले मौखिक तथा लिखित रूपमा हाम्रो तर्फबाट कुरा पनि उठाएका छौँ।
भारततर्फ सडकलाई निर्माण गर्न दुवै देशका सरकारी अधिकारी, जनप्रतिनिधि, व्यवसायी र इन्जिनियरहरूको टोलीले मेची पुलको स्थलगत निरीक्षण तथा अनुगमन गरेका थिए। निरीक्षण तथा अनुगमन पश्चात पुललाई भारतको बिहार राज्यसँग जोड्ने अन्तिम निष्कर्ष निकाल्दै सडक निर्माण गर्न निर्देशन दिएको छ। यता नेपालतर्फ हुलाकी राजमार्ग जोड्ने लक्ष्य र योजनाका साथ बनाइएको मेची पुलको सडक निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। पुलको सडक जोड्ने स्थानका घर र भौतिक संरचना नहटाइँदा सडक निर्माणमा समस्या भएको हुलाकी राजमार्ग आयोजनाले जनाएको छ।
पश्चिमपट्टि जुन हाम्रो नेपालको भूभाग छ, त्यो मेची राजमार्ग जुन भनिन्छ नि, त्योसँग जोडियो भने बाटो त्यतासम्म गयो भने त्यो लगभग 1300 मिटर जति छ। पुलको त्यो पश्चिम फर्स्ट 1 नम्बर पिलरदेखि झापा चोकसम्म 1300 मिटर छ। त्यो 1300 मिटरको बाटो बन्यो भने र यो इन्डियातिर पनि यो इन्डियन गभर्मेन्ट इन्डियाको सीमा जुन अहिले यता गलगलिया जाने छ ऊ छ, त्यो बाटोसँग जोडियो भने मात्रै पुल पूर्ण रूपमा सञ्चालनमा आउँछ।
पुल निर्माण हुँदा समेत सडकको कारण मेची पुल सञ्चालनमा ल्याउन नसक्नु विडम्बना हो। बर्खा लाग्नु अगावै मेची पुल सञ्चालनमा ल्याउन सके स्थानीयले शास्ति बेहोर्नु पर्ने थिएन।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका कामहरूमा सघाउन निकै आवश्यक छ। हवस् त आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।